नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी कुरा गर्छौँ 2077 साल मंसिर महिनाको 26 गते, यस दिन शुक्रबारको दिन हो। यस दिनमा उत्पत्तिका एकादशीको व्रत गर्ने दिन रहेको छ। विशेष गरेर यो उत्पत्तिका एकादशी भनेको के हो त भन्ने कुरा हामीले जान्नु जरुरी छ। यो एकादशीको महत्त्व के छ भन्ने कुरा जान्नु जरुरी छ। हाम्रो यो मंसिर महिनाको कृष्ण पक्षमा आउने एकादशीलाई हामी उत्पत्तिका एकादशी भन्छौँ। त्यसकारण यो धार्मिक मान्यता अनुसार हाम्रो हिन्दू धर्मले पञ्चाङ्गको 11औं तिथिमा पर्ने हरेक एकादशीलाई विशेष गरेर उत्पत्तिका एकादशीको रूपमा चाहिँ हामीले मानिरहेका छौँ, यसलाई नामाकरण गरिरहेका छौँ। सबै एकादशीहरूमध्ये उत्पत्तिका एकादशी पहिलो भएको हुनाले यसलाई चाहिँ एकादशीको व्रत लिने व्यक्तिहरूले आजको दिनबाट व्रत लिन सक्नुहुन्छ, एकादशीको व्रत आरम्भ गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण दिन हो। त्यसकारण उत्पत्तिका एकादशी यही मंसिर 26 गते शुक्रबारको दिनबाट तपाई एकादशी व्रत बस्न चाहनुहुन्छ, पहिलो व्यक्ति तपाई भने एकादशी व्रत आरम्भ गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण सुनौलो दिनको रूपमा तपाई नजिक आइपुग्नु भएको छ। त्यसकारण यस एकादशी कृष्ण पक्ष र शुक्ल पक्ष गरेर दुई महिनामा दुईचोटि पर्ने गर्दछन्। जस्तै हामी शुक्ल पक्ष र कृष्ण पक्षको कुरा गर्छौँ, उज्याली रात र अन्ध्यारी रातको कुरा गर्छौँ, औँसी र पूर्णिमाको कुरा गर्छौँ। त्यसकारण औँसीको एकादशी र पूर्णिमाको एकादशी गरेर दुई किसिमका एकादशीका व्रतहरू हुने गर्छन्। कतिपय व्यक्तिहरूले शुक्ल पक्षको पूर्णिमाको समयको व्रत एकादशी लिने गर्नुहुन्छ भने कसैले कृष्ण पक्षको एकादशीको व्रत लिने गर्नुहुन्छ, कतिले दुवै सबै किसिमको व्रत लिने गर्नुहुन्छ। तर धर्मशास्त्रमा के भनिएको छ भने कृष्ण पक्ष शुक्ल पक्ष जुनसुकै एकादशी व्रत लिए पनि उसको महिमा, यसको चाहिँ फल चाहिँ उही नै हो। त्यसकारण यसमा तपाईँले कुनै अप्ठ्यारो मान्नुपर्ने जरुरी छैन। यो महत्त्वपूर्ण कुरा तपाईले जान्नुपर्ने कुरा छ। त्यसकारण आजकै दिनमा चाहिँ व्रत आरम्भ गर्न सक्नुहुन्छ। तपाई नयाँ हुनुहुन्छ भने व्रत आरम्भ गर्नुहोला। यो महत्त्वपूर्ण दिन रहेको छ। र विशेष गरेर 2077 साल मंसिर 26 गते शुक्रबारको दिनमा पर्ने डिसेम्बर 11 तारिकमा जुन पर्दैछ उत्पत्तिका एकादशी, यस दिनमा हामीले के गर्ने त, कसरी हामीले व्रतको आरम्भ गर्ने, के के कुरा खाने, के खान नखाने, विशेष कुरा यो एकादशीको महत्त्व कस्तो छ, एकादशी व्रत बस्नाले हामीले के फाइदा हुन्छ, यावत कुरा हामी तपाईको माझमा जोड्दैछौँ। अन्त्यसम्म नआत्तिकन यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू तपाई सजिलै प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा पहिलो कुरा के हो भने मंसिरको 26 गतेको दिन शुक्रबारको दिनमा उत्पत्तिका एकादशी, यो महत्त्वपूर्ण एकादशी पर्यो। आजैको दिन व्रत आरम्भ गर्नको लागि चाहिँ धेरै राम्रो भयो। वर्षमा 24वटा एकादशी हुन्छन् र विशेष गरेर पुरुषोत्तम मास पर्यो भने कहिलेकाहीँ 26वटा एकादशी पर्न जान्छ र यस एकादशीको व्रत बस्नु भनेको तपाईको व्रतहरूको राजाको रूपमा चाहिँ तपाईले पाउन सक्नुहुन्छ। त्यसकारण तपाईले बुझ्नुपर्ने कुरा के हो भने उत्पत्तिका एकादशीबाट तपाईले व्रत आरम्भ गर्नुभयो, एकादशीको व्रत बस्नुभयो भने अन्य व्रत बसेको भन्दा धेरै फल एकादशीको व्रतबाट तपाई प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण एकादशी व्रतलाई भनिन्छ कि व्रतहरूको मध्ये राजा भनेको के हो भने प्रमुख भनिएको छ। त्यसकारण यो व्रत लिनुभयो भने अन्य व्रत लिएको भन्दा यो व्रतको चाहिँ फल त्यति धेरै प्राप्त हुन्छ भनेर चाहिँ शास्त्रमा भनिएको छ। त्यसकारण उत्पत्तिका एकादशीबाट चाहिँ यहाँले व्रत आरम्भ गर्नुहोस्, एकादशीको महिमाहरू सुन्नुहोस् पनि धेरै राम्रो हुन्छ। तपाई व्रत बस्न सक्नुहुन्न भने यस दिनमा एकादशीको महिमा मात्र सुन्नुभयो भने पनि धेरै शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भनेर धर्मशास्त्रमा भनिएको छ। यो महत्त्वपूर्ण कुरा तपाईले जानिरहनु भएको छ। अब के गर्ने? तपाई 26 गते उत्पत्तिका एकादशीको दिन पर्यो र 25 गते तपाईले चाहिँ बेलुकैबाट माछा मासु लसुन प्याजहरू नखानुहोला, शुद्ध रहनु पर्यो या चाहिँ शुद्ध भएर चाहिँ बस्नु राम्रो हुन्छ। व्रतको अघिल्लो दिनबाट हामी पूर्ण रूपले शाकाहारी हुनु पर्यो, शुद्ध रहनु पर्यो। हाम्रो मन मस्तिष्क शुद्ध भयो भने त्यो व्रतको फल प्राप्त गर्छ। जब हामी 26 गते मंसिरको 26 गते शुक्रबारको दिन उज्यालो हुन्छ, बिहानको समयमा हामी उठ्नु पर्यो। उठिसकेपछि नित्य कर्महरू गर्नु पर्यो। यहाँले चाहिँ नित्य कर्महरू गर्नुहुन्छ। जब नित्य कर्म गरिसकेपछि यहाँले स्नान गर्ने काम गर्नुहोस्। स्नान भन्ने बित्तिकै विशेष कुरा के हो भन्दा यहाँले नजिकको तलाउ, खोला, नदी, नाला केही छ भने त्यहाँ गएर स्नान गर्न सक्नुहुन्छ। यदि त्यो छैन भने घरमै पनि यहाँले चाहिँ गङ्गा जल मिसाएर अनि यहाँले स्नान गर्ने जलमा तिलहरू राखेर अथवा तुलसीको माटोहरू राखेर अथवा तुलसी पत्रहरू राखेर स्नान गर्न सक्नुहुन्छ। यसले गर्दा तपाईले चाहिँ गङ्गा सागरमा गएर स्नान गरे बराबर फल प्राप्त गर्न सक्नुहुन्छ भनेर शास्त्रमा भनिएको छ। यसरी तपाईले स्नान गर्ने काम गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जोडिरहेका छौँ। र त्यसपछिको कुरा रह्यो, स्नान गरिसकेपछि तपाई शुद्ध रहनु पर्यो। शुद्ध रहनुको लागि चाहिँ तपाईले चोखा पोसाकहरू, लुगाहरू लगाउनु पर्यो है। चोखा लुगा भनेको धुइधाइ गरेर राखेका राम्रा लुगा लगाउनु पर्यो। त्यसपछिको कुरा यहाँले चाहिँ पूजाको सामानहरू तयारी गर्न सक्नुहुन्छ। अब धेरै सामान चाहिन्न, रङ, विशेष गरेर यहाँले टीका विशेष बनाउनु पर्यो, पहेँलो टीकाहरू बनाउन सक्नुहुन्छ, श्रीखण्डहरू तयारी अवस्थामा बनाउन सक्नुहुन्छ, तिल तयारी अवस्थामा बनाउन सक्नुहुन्छ, पुष्पहरू तयारी अवस्थामा बनाउन सक्नुहुन्छ। यहाँले चाहिँ विशेष गरेर पहेँला पुष्पहरू, फुलहरू तयारी अवस्थामा गराउन सक्नुहुन्छ। अक्षतले पूजा नगर्नु होला। एकादशीमा यहाँले चाहिँ अबिरले पूजा गर्नु, तिलले पूजा गर्नु, तिल चढाउनु राम्रो हुन्छ। पहेँला फुलहरू चढाउनु राम्रो र उपयुक्त मानिन्छ। तुलसीका पत्रहरू चढाउनु राम्रो मानिन्छ। अमलाका पातहरू बरु अमलाका फलहरू चढाउनु राम्रो र शुभ मानिन्छ। यसरी चाहिँ तपाईले सामग्रीहरू तयारी गर्न सक्नुहुन्छ, पञ्चामृतहरू तयारी बनाउन सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ शालिग्रामलाई आसनमा राखिदिन सक्नुहुन्छ, शालिग्रामहरू तयारी गर्न सक्नुहुन्छ। भगवान श्री हरि नारायणको चाहिँ पूजाआजा गर्नको लागि तपाईको चाहिँ भगवानको चाहिँ मूर्तिहरू, फोटोहरू तयारी अवस्थामा गर्न सक्नुहुन्छ। भोले बाबाको पनि पूजा गर्न सक्नुहुन्छ। भोले बाबा यहाँले चाहिँ आफ्ना सम्पूर्ण देवी देवताहरूलाई पूजा गर्नु राम्रो र उपयुक्त मानिएको हुन्छ। यो महत्त्वपूर्ण कुरा तपाईको माझमा जोडिरहेका छौँ। अब रह्यो कुरा हामीले विशेष गरेर यस दिनमा यी सामानहरू जोडेर पूजाआजा गर्ने यहाँले चाहिँ गरिहाल्नुहुन्छ। हामीले अन्य अन्य भिडियोहरूमा पनि पूजा गर्ने तरिकाहरू बताइरहेका छौँ। सजिलो छ, धूपदीपहरू बाल्नुहुन्छ यहाँले। विशेष गरेर पञ्चामृतले चाहिँ शालिग्रामहरूलाई स्नान गराउन सक्नुहुन्छ, तुलसीको पूजाहरू गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा रह्यो। विशेष गरेर विष्णु भगवानको पूजाहरू गर्न सक्नुहुन्छ, भोलेनाथको पूजा गर्न सक्नुहुन्छ, श्री हरि नारायणको पूजा गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। र यस दिनमा गीता पाठ गर्नु राम्रो हुन्छ, विष्णु सहस्रनाम पाठ गर्नु राम्रो र उपयुक्त रहन्छ। विशेष यो एकादशीको व्रत लिनाले जीवनमा कहिले पनि दुःख पाइँदैन भनिएको छ। हामी सुख शान्ति समृद्धिको लागि, सन्तान सुखको लागि, मानसिक शान्तिको लागि, घरमा शान्तिको लागि, आफ्नो कार्यक्षमता वृद्धि गर्नको लागि, सारा हाम्रा चाहिँ कर्महरू सफल रहनको लागि चाहिँ हामी एकादशीको व्रत बसिरहेका छौँ। त्यसकारण यो कलियुगमा त हामीलाई चाहिँ तीर्थ व्रतको झन् धेरै महत्त्व छ। त्यसकारण तपाईँ कति पनि नभुलिकन सक्नुहुन्छ एकादशीको व्रतहरू बस्नुहोस्। यदि सक्नुहुन्न भने यहाँले कममा पनि एकादशीको महात्म्य सुन्नुहोस्। महात्म्य यहाँले कथा सुन्नाले पनि धेरै राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ भनिएको छ। त्यसकारण यो महत्त्वपूर्ण समय रहेको छ। हामी एकादशीमा के खाने के नखाने भन्ने हुन्छ। एकादशीको दिनमा अन्न नखाने भनिएको छ, चामल नखाने भनिएको हुन्छ। एकादशीको समयमा अन्न चामलहरू खानु हुँदैन। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। विशेष गरेर हामीले चाहिँ विशेष कुरा के गर्नुपर्छ भन्दाखेरि सोह्रसुते बत्तीहरू चाहिँ अनिवार्य रूपमा एकादशीमा बाल्नुपर्छ। यहाँले सोह्रसुते बत्तीहरू बाल्न सक्नुहुन्छ। अनि त्यसैगरी भजन कीर्तनहरू रातभरि गर्न सक्नुहुन्छ। यहाँले यो कामहरू गर्नुभयो अति राम्रो हुन्छ। जानी नजानी कहिलेकाहीँ तपाईँले झुकेर अन्नहरू खानुभयो, केही गलतहरू बोलियो, कसैलाई केही दुःख विराम नराम्रो शब्दहरू बोलियो, कसैले चाहिँ मन दुखायो भने यहाँले चाहिँ भगवान सूर्यनारायण प्रति यहाँले चाहिँ आस्था राखेर सूर्यनारायणको दर्शन गरेर क्षमा याचना गर्न सक्नुहुन्छ। सूर्यसँग यहाँले माफी माग्न सक्नुहुन्छ। त्यसकारण साक्षात देवताको रूपमा हामी सूर्यनारायणलाई लिन्छौँ। त्यसकारण जानी नजानी केही गल्ती भयो भने यहाँले चाहिँ सूर्यनारायणको दर्शन गर्नुहोस्। तपाईँको गल्ती चाहिँ पक्कै पनि सूर्यनारायणले तपाईँको नष्ट गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। हरि शयनी एकादशीको त्यस्तै महत्त्व भयो, जुनसुकै एकादशीको पनि महत्त्व छ। यहाँले चाहिँ हरि शयनी एकादशी, हरिबोधनी एकादशी, जुनसुकै एकादशीको पनि व्रत लिन सक्नुहुन्छ। वर्षैभरिका यहाँले चाहिँ व्रतहरू आरम्भ गर्न सक्नुहुन्छ। यो धेरै महत्त्वपूर्ण कुरा रहेको छ। र जब हामी 26 गते, मंसिर 26 गते पूजाआजा गर्छौँ, त्यस दिनमा पनि हामीले अन्नहरू खाँदैनौँ र भोलिपल्ट पनि हामी बिहान स्नान गर्छौँ। 27 गतेको दिनमा हामी स्नान गर्छौँ। त्यसकारण स्नान गरिसकेपछि हामीले के गर्छौँ, हामीले फेरि पनि पूजाआजा गर्छौँ, धूप दीपहरू गर्छौँ, पञ्चामृतहरू चढाउँछौँ, यावत कुराहरू हामीले विधिवत रूपले चाहिँ पूजाआजा गर्छौँ। त्यसकारण दुखी, गरिबी, माग्ने, असहाय वृद्धहरूलाई चाहिँ केही दान गर्नु राम्रो हुन्छ। तपाईँले आफ्नो मनले चाहेको कुराहरू जे दान गर्न सक्नुहुन्छ, तपाईँले ब्राह्मण, छोरी, बहिनी, दुखी, गरिबी, असहाय व्यक्तिहरूलाई सहयोग गर्नु, दान गर्नु राम्रो र उपयुक्त मानिएको हुन्छ। त्यसकारण यो महत्त्वपूर्ण हामी उत्पत्तिका एकादशीको बारेमा तपाईँको माझमा कुरा गरिरहेका छौँ। त्यसकारण तपाईले पञ्चामृत कसैलाई दिनुभयो भने पनि राम्रो भयो। तपाईले चाहिँ त्यो दिनमा अमला प्रसाद बाँडिदिनु भयो भने पनि राम्रो भयो। यो दिनमा तपाईले चाहिँ जे सक्नुहुन्छ केही चिज दान गर्नुभयो भने पनि राम्रो भयो। यो महत्त्वपूर्ण एकादशी रह्यो। केही व्रतहरू बस्न सक्नु भएन भने यहाँले विशेष गरेर एकादशीको महात्म्य तपाईको श्रवण गर्नुभयो भने पनि धेरै पुण्य फल प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण जानकारी हामी तपाईको माझमा दियौँ। आजको जानकारी यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने आजको यो कार्यक्रमबाट यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई पूर्ण धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।